सम्माननीय अध्यक्ष महोदयको अनुमतिले समितिद्वारा सम्वत 2082 साल ज्येष्ठ 25 गते पारित संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 माथि प्रतिवेदन यस सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्याललाई जलस्रोत विधेयक 2081 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष जानकारी गराई टेबल गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, प्रतिनिधि सभाबाट पारित भएको विधेयकको सन्देश प्राप्त हुन आएको छ। अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा नियमावली 2075 को नियम 124 को उपनियम 1 बमोजिम उक्त सन्देश सभा समक्ष जानकारी गराउँछु। श्री सचिव राष्ट्रिय सभा, विषय सन्देशसहित विधेयक पठाइएको। प्रतिनिधि सभामा उत्पत्ति भएको जलस्रोत विधेयक 2081 सम्वत 2082 साल जेठ 5 गते सोमबार बसेको प्रतिनिधि सभाको बैठकले पूर्वाधार विकास समितिको प्रतिवेदन संशोधनसहित पारित गरेकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 127 को उपनियम 1 बमोजिम सन्देशसहित उक्त विधेयक पठाइएको बेहोरा अनुरोध गर्दछु। हर्कराज राई सचिव, 2082 2-5। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा नियमावली 2075 को नियम 124 को उपनियम 1 बमोजिम उक्त सन्देश यस सम्मानित सभा समक्ष टेबल गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा विधेयक र सो सम्बन्धी विधेयकका दफाहरूका सैद्धान्तिक पक्षमा मात्र छलफल गर्न सकिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफआफ्नो नाम 2 मिनटभित्र अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य गोपीबहादुर सार्की अछामी।
सम्माननीय अध्यक्ष महोदय, यो भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी तथा उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापार सहज तथा सुरक्षित बनाउन र महसुल सङ्कलनमा दक्षता तथा प्रभावकारिता अभिवृद्धि गरी देशको आर्थिक विकासमा टेवा पुर्याउने जुन एउटा मूल उद्देश्यले नेपाल भन्सार प्रक्रियाको चाहिँ सरलीकरण एवं सामञ्जस्यीकरण सम्बन्धी महासन्धि क्योटो कन्भेन्सनमा सम्मिलित भइसकेको अवस्था पनि भएको कारणले गर्दा यसले चाहिँ तीनवटा लक्ष्य, एउटा स्वदेशी उद्योगको संरक्षण गर्ने, निकासीलाई प्रवर्धन गर्ने र प्रत्यक्ष वैदेशिक लगानी आकर्षित हुने गरी भन्सार प्रक्रियालाई चाहिँ सरल, प्रभावकारी र प्रविधि मैत्री बनाई वैध व्यापारको चाहिँ सहजीकरण गर्ने यसको चाहिँ उद्देश्य राखिएको चाहिँ देखिन्छ। र यसले 55वटा बुँदामा यसलाई चाहिँ तयार गरी संशोधन प्रक्रियाबाट चाहिँ अगाडि बढाएको र यो प्रतिनिधि सभामा व्यापक रूपमा चाहिँ छलफलसहित आएको पनि विषय भएको कारणले गर्दाखेरि यो संशोधित क्योटो महासन्धि लाई चाहिँ अहिले नेपालको चाहिँ यो अनुकूलको चाहिँ नेपालको र नेपालको भन्सार सम्बन्धी ऐन र चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ महासन्धि क्योटो महासन्धि सम्बन्धी ऐनको चाहिँ यो अन्तराललाई पनि एनालाइसिस गर्नुपर्ने, यसलाई ग्याप एनालाइसिस गरेर चाहिँ त्यसको अनुकूल बनाउनु पर्ने र पटक पटक यसलाई चाहिँ संशोधन गरिराख्नुपर्ने चाहिँ स्थितिको पनि अन्त्य गर्ने यसको एउटा महत्त्वपूर्ण उद्देश्य राखेर चाहिँ यो विधेयक आएको छ। यो चाहिँ प्रतिनिधि सभामा व्यापक रूपमा चाहिँ छलफल भएर आएको पनि विधेयक भएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ राष्ट्रिय सभामा पनि हामीले चाहिँ यसको छलफलपछि विधायन व्यवस्थापन समितिमा लगेर चाहिँ यसको व्यापक छलफल गर्ने र यसलाई यसको फेरि हामी कन्टेन्टभित्र छिर्न पनि पाइराखेका छैनौँ। यसलाई अध्ययन गर्नुपर्ने धेरै विषयहरू पनि होलान्। यो अलि मोटो बाक्लो खालको चाहिँ किताब पनि छ। त्यस कारणले गर्दाखेरि यो विधायन समितिमा लगेर चाहिँ छलफल गरेर अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने लाग्दछ र म यसलाई स्वागत पनि गर्दछु। हस्त, धन्यवाद।
मान्य सदस्य भगवती नेउपाने।
सम्माननीय अध्यक्षज्यू, हामी भन्सार विधेयक 2080 माथि सैद्धान्तिक छलफल गर्न गइरहेका छौँ। यो विधेयक प्रतिनिधि सभामा धेरै संशोधन सहित आएको छ, त्यसैले गर्दा धेरै सुधार गर्नुपर्ने पक्ष छ जस्तो त मलाई लाग्दैन। तर पनि यो विधेयकका विषयमा मैले केही सैद्धान्तिक धारणाहरू र केही सुझावहरू राख्न चाहन्छु। भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी, विश्वसनीय तथा उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सहज तथा सुरक्षित बनाउन र महसुल सङ्कलनमा दक्षता तथा प्रभावकारिता अभिवृद्धि गरी देशको आर्थिक विकासमा टेवा पुर्याउने यस विधेयकको उद्देश्य रहेको छ। नेपाली राजस्व भन्सार करमा आधारित छ। भ्याट पछिको राजस्वको सबैभन्दा ठुलो स्रोत भनेको नै भन्सार कर हो भने भ्याटको आधार पनि भन्सार कर नै हो। तर अहिले भन्सार करमा ठुलो छली हुने गरेको कुराहरू बाहिर आउने गर्दछ। यसका लागि एकीकृत सुरक्षा जाँच प्रणाली अपनाउनु पर्ने, कर्मचारी थप गर्नुपर्ने, उनीहरूलाई कर सङ्कलन सम्बन्धी तालिम दिनुपर्ने जस्ता विषयहरूमा कानुनी प्रबन्ध गर्नु आवश्यक छ। भन्सार सम्बन्धी कानुन बनाउँदा जथाभावी करका दर निर्धारण हुने प्रक्रियाको अन्त्य गर्न कानुनमा नै व्यवस्था गर्नुपर्ने देखिन्छ। त्यस्तै नेपालको भन्सार सम्बन्धी कानुनले नै भन्सार पूर्वादेश व्यवस्थालाई सपोर्ट गर्नुपर्दछ। यसको अर्थ के हो भने कुनै करदाता तथा व्यवसायीलाई सामान जाँच पास तथा ल्याउनुभन्दा पहिले नै कति कर लाग्छ भन्ने थाहा पाउन सम्बन्धित व्यक्तिले सोध्न पाउने व्यवस्था हो। भन्सारमा यस कार्यमा सहयोग पुग्ने गरी संयन्त्र निर्माण गर्ने कानुनी व्यवस्थाको आवश्यकता छ, जसले गर्दाखेरि चाहिँ पारदर्शिता कायम गर्न सहयोग पुर्याउँदछ। हाम्रो व्यापार साझेदार देशहरूको भन्सार नीतिले हाम्रो भन्सार करमा धेरै असर पर्ने र राजस्व सङ्कलनमा कमी आउने प्रथाको अन्त्य हुने गरी भन्सार नीति अथवा कानुन बनाउनु पर्छ भन्ने मलाई लाग्दछ। हाम्रो आयात 90% र निर्यात 10% रहेको थियो, तर अहिले पछिल्लो पटक निर्यात 13% जति पुगेको छ। त्यसैले आयात र निर्यातको सन्तुलन नमिल्लासम्म 10 करोडभन्दा बढी मूल्यको वस्तु तथा सेवा निर्यात गर्ने निर्यातकर्तालाई करमा छुट दिने व्यवस्था गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। त्यस्तै डिजिटल भुक्तानीको सेवा सीमा बढाउने व्यवस्था गर्दाखेरि अझ पारदर्शी हुन्छ भन्ने पनि मलाई लाग्दछ। धन्यवाद।
मान्य सदस्य डाक्टर बेदुराम भूषाल।
सम्माननीय अध्यक्ष महोदय, यो भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक खास गरी भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी र उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सहज तथा सुरक्षित बनाउने र महसुल सङ्कलनमा दक्षता एवं प्रभावकारिता अभिवृद्धि गर्ने उद्देश्यका साथ आएको छ।
भन्सार ऐनहरूलाई सुधार गर्नुपर्ने आवश्यकता थियो। त्यसले गर्दाखेरि यस ढङ्गको विधेयक आउने कुरा सकारात्मक हो, यसलाई म ठिकै ठान्दछु। तर यो विधेयक चाहिँ एकदमै ठुलो आकारको, पुस्तकै यति ठुलो आकारको छ। यो चाहिँ 20 अनुच्छेद र 155 दफाको छ र यो चाहिँ विषय पनि एकदमै प्राविधिक खालको र जटिल खालको पनि छ। त्यसले गर्दाखेरि गहन रूपमा छलफल गर्नुपर्ने आवश्यकता छ। यसमा बहस गर्न नपर्ने होइन कि गम्भीर रूपमा बहस गर्नुपर्ने विषयहरू छन्। प्रतिनिधि सभाले केही विषयहरूमा संशोधन गरेको छ, कतिपय अनुच्छेदहरूलाई नै हटाइदिएको छ, कतिपय दफाहरूलाई हटाएको छ र 88 बुँदाको प्रतिवेदन छ प्रतिनिधि सभाको पनि। तर पनि मैले हेर्दाखेरि अझै पनि यस्ता गम्भीर विषयहरू यसमा छन् जसलाई चाहिँ हामीले गम्भीरताका साथ छलफल गर्नुपर्छ। किनभने यो विषय पनि गम्भीर विषय हो। भन्सार जस्तो विषय चाहिँ यो गम्भीर विषय हो। यसको कानुन चाहिँ कहीँ पनि कति पनि त्रुटि नहुने किसिमले चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई विधान व्यवस्थापन समितिमा लगेर यस सम्बन्धी विज्ञहरूसित समेत बसेर छलफल गर्नुपर्ने आवश्यकता छ। हामीले मात्रै होइन, यो विषयका विज्ञहरूसित समेत बसेर गम्भीरतापूर्वक अध्ययन गरेर मात्रै यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ। त्यसले गर्दाखेरि यो विधान व्यवस्थापन समितिमा पठाएर तदनुरूप नै कतिपय हामी संशोधन गर्नुपर्ने विषयहरू पनि होलान्, नभए विज्ञहरूले बताउने कतिपय विषयहरू होलान्। ती सबै विषयलाई पनि हेरेर सुनेर यसलाई चाहिँ अझै परिमार्जन गरेर मात्रै हामीले पारित गऱ्यौँ भने उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यो त्यही प्रक्रियामा जाउँ भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य तुलसा कुमारी दाहाल।
सम्माननीय अध्यक्ष महोदय, भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 को सैद्धान्तिक पक्षको छलफलमा छौँ। भन्सार सम्बन्धी कार्यलाई व्यवस्थित गर्न, विश्वसनीय बनाउन, पारदर्शिता कायम गर्न भन्सार सम्बन्धी ऐन 2064लाई संशोधन र एकीकरण गर्न नेपाल सरकार अर्थ मन्त्रालयले यो विधेयकको मस्यौदा गरेको छ। म यो मस्यौदा विधेयकलाई स्वागत गर्न चाहन्छु। ऐन बनेपछि प्रशासनिक कार्यमा र आर्थिक भार नपर्ने र कामलाई निरन्तरता दिने गरी ल्याइएको छ। अन्तर्राष्ट्रिय सम्झौता र बदलिँदो परिवेशलाई मध्यनजर गरी देशको आवश्यकतालाई सम्बोधन गर्न कानुनी रूपमा एकरूपता कायम गर्न भन्सार ऐन 2064मा परिमार्जन गरी समसामयिक बनाउनको लागि प्रस्ताव गरिएको हो। क्याक्टो महासन्धिको संशोधित पक्ष र हाम्रो देशको भन्सार ऐन 2064का कतिपय प्रावधानका कारण व्यापारमा असहजता भएकोले व्यापार सहजीकरण गर्न पनि यो संशोधन गर्न खोजिएको छ। यो मस्यौदा विधेयकमा 155वटा दफा छन् र प्रत्यायोजित विधायनको हिसाबले 124वटा रहेका छन् र यो विधेयकले चाहिँ पुरानो ढाँचामा आएको र यसले विधायन ऐन अनुरूप छैन र विधायन ऐनलाई पालना गरेको देखिँदैन। नेपालको भन्सार सम्बन्धी प्रक्रियालाई प्रभावकारी बनाउन, प्रविधि मैत्री बनाउन र अवैध व्यापार चोरी निकासी नियन्त्रण गर्न स्वदेशी उद्योग र व्यवसायको संरक्षण गर्ने उद्देश्यले यसलाई परिमार्जन गर्न खोजेको देखिन्छ। यस विधेयकले कम्प्युटर प्रणालीलाई व्यवस्थित गर्ने, कूटनीतिक सुविधा उपलब्ध गराउने, तोकिएको बाटोभन्दा फरक बाटो प्रयोग गर्न नदिने, जाँचपाँच परीक्षण, भन्सार प्रशासक, अधिकृत र कर्मचारीको काम कर्तव्य र अधिकार समेतलाई व्यवस्थित गर्न खोजेको देखिन्छ। मुख्यतः भन्सार महसुल, मूल्य, वस्तुको वर्गीकरण, सवारी साधनको वर्गीकरण, भन्सार बिन्दुमा हुने अनियमितता रोक्न र व्यवस्थित गर्न खोजेको छ। तर दैनिक जीवनमा यापन उपयोग गर्ने सामग्रीहरू र ठुला मात्रामा ल्याउने सामानहरू ल्याउने या लैजाने कुरामा चाहिँ अलिकति भिन्नता राख्नुपर्छ भन्ने लाग्दछ। भन्सार सम्बन्धी कार्यको अनुगमन, नियन्त्रण र रेखदेख गर्न व्यवस्थित गर्ने गरी भन्सार विभागलाई जिम्मेवार बनाउन खोजेको देखिन्छ। स्वदेशी उद्योगको संरक्षण गर्दै निकासी प्रबन्धन गर्ने, वैदेशिक लगानी र आकर्षित गर्ने र समग्र भन्सार प्रक्रियालाई सरल र प्रभावकारी, प्रविधि मैत्री र वैध व्यापारलाई सहजीकरण गर्न खोजिएको देखिन्छ। अवैध कारोबार नियन्त्रण गर्ने र देशको आवश्यकता व्यापार सहजीकरण सम्झौता अनुरूप एकरूपता ल्याउन खोजेको देखिन्छ। पैठारी र निकासी गर्ने वस्तुको भन्सार मूल्य निर्धारण गर्ने, वस्तुको वर्गीकरण गर्ने, जाँचपाँच गर्ने, परीक्षण गर्ने, खानतलासी गर्ने र पक्राउ गर्ने र कसुर गरेमा दण्ड र सजायसम्मको व्यवस्था गरेर ल्याइएको यो विधेयक स्वागत योग्य छ। धन्यवाद।
मान्य सदस्य मायाप्रसाद शर्मा।
सम्माननीय अध्यक्ष महोदय, भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा छलफलका लागि आएको छ। र यो पहिलो कुरा यो ठुलो छ, मोटो छ, बलियो छ, यसलाई विधान समितिमा लिएर छलफल गर्नुपर्ने आवश्यकता छ र त्यहाँ लिएपछि राम्रो होला जस्तो लाग्छ। भन्सार प्रक्रियालाई व्यवस्थित गर्न, पारदर्शी र उत्तरदायी बनाउन, अन्तर्राष्ट्रिय व्यापारलाई सहज तथा सुरक्षित बनाउन र महसुल सङ्कलनमा दक्षता तथा प्रभावकारी अभिवृद्धि गर्न भन्सार सम्बन्धी कानुनलाई समय अनुकूल परिमार्जित गर्नुपर्ने जरुरी हुन्छ र पुरानो कानुनलाई स्वाभाविक ढङ्गले नयाँमा प्रतिस्थापित गर्नुपर्छ। र यसका 155वटा बुँदाहरू छन् र यसमा 124 ठाउँमा प्रत्यायोजित विधायन छ। प्रत्यायोजित विधायनसँग सम्बन्धित विषयहरू छन्। यो हामीले विधायन ऐन 2080 प्रति असाध्यै पूर्वाग्रही छ र यसले विशेष गरेर यति 124 ठाउँमा प्रत्यायोजित अधिकार हुने हो भने एक भन्सार हामी सबैका लागि यो कमाउने थलो हो भनेर भन्छन् र त्यहाँ सरुवा गर्न सबैले चाहन्छन्, त्यो केही न केही होला। र यो ऐनमा नै फेरि छिद्र राखिदिउँ र मूल ऐनले विभिन्न प्रकारका प्रत्यायोजित अधिकार दिने हो भने आफू अनुकूल सहायक कानुन बनाउने र लुट्ने खतरा प्रबल छ। यसकारण यो प्रत्यायोजित विधायन यो प्रतिकूल जसरी बनेको छ, मूल विधेयक विधायन ऐन विपरीत, यसलाई सबभन्दा पहिले सच्याउनु पर्ने जरुरी छ। यतिका नराख्न मैले माग गरेँ र त्यहाँ छलफलमा पनि जाला र त्यहाँ हामी संशोधन पनि राखौँला। त्यस कारणले पनि यो विधान समितिमा लिन जरुरी छ। र अरू अब यो अहिले समय अनुकूल भएको आर्थिक रूपले उत्पादन र पारदर्शितालाई पनि महत्त्वपूर्ण राख्ने भएको हुनाले यो सही छ, समय सान्दर्भिक छ। बहस, छलफल र निष्कर्षका लागि, निचोडका लागि विधान समितिमा लियोस्। धन्यवाद।
मान्य सदस्य गोपाल भट्टराई।
यो भन्सार विधेयकलाई संशोधन र एकीकरण गर्नु बनेको विधेयकको आज सामान्य सैद्धान्तिक छलफलमा छौँ हामी। यो विधेयक असाध्यै आवश्यक विधेयक हो। यो धेरै कुरा मान्यज्यूहरूले राखिसक्नुभयो, मैले उठाउनु पर्ने विषयहरू पनि धेरै छैन। र खास गरेर भन्सार हाम्रो भारतको सीमा चाहिँ खुला र त्यहाँबाट चाहिँ चोरी पैठारी बढी हुने भएको हुनाले त्यसको नियन्त्रणको व्यवस्थापन चाहिँ कसरी हुन्छ त्यसबारेमा पनि अलिकति बढी छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। भन्सारमा खास गरेर भन्सारलाई यो बेरुजो अन्त गर्नको निम्ति गर्नुपर्ने केही कामहरू छन्, ती चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। र डाटाबेसमा त तत्कालै अब यो कानुनले पनि ल्याएको होला, मैले धेरै पढे भित्र पसेको छैन, तर यो डाटाबेसलाई व्यवस्थित गर्ने र यो अन्तर्राष्ट्रिय सम्बन्धहरू अन्तर्राष्ट्रबाट हुने व्यापारलाई त्यसको मूल्य आदि इत्यादिको सन्दर्भमा चाहिँ व्यवस्थित गर्ने हो भने मात्रै यो व्यवस्थित होला, नभए मनपरी मूल्य राख्ने र मनपरी भाडा तोक्ने, के अरे भन्सार तोक्ने जुन अहिलेसम्मको व्यवस्था छ त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो पैठारीमा लाग्ने अन्तशुल्क चाहिँ हटाउँदा राम्रो हुन्छ भन्ने कुराहरू पनि आएका छन्। अब त्यसतर्फ पनि यसमा हामी चाहिँ छलफल गर्ने नै छौँ। यति कुरा राखेर यो विधेयक असाध्यै आवश्यक बेलामा आएको छ, यसलाई चाहिँ अगाडि बढाउन अब हामी छलफलमा फेरि छलफल चाहिँ हामीले गर्नेछौँ। यति कुरा राखेर मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म मान्य उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, भन्सार विधेयक 2080 का सम्बन्धमा सैद्धान्तिक छलफलका क्रममा मान्यज्यूहरूले व्यक्त गर्नुभएको विचारका लागि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मान्यज्यूहरूले मूलत यो विधेयकको आवश्यकता, यसको अपरिहार्यताका सम्बन्धमा जोड दिनुभएको छ। त्यसै भएर नै यो भन्सार सम्बन्धी विद्यमान कानुनहरूलाई संशोधन र एकीकरण गर्ने उद्देश्यको साथमा भन्सार विधेयक 2080 को यो प्रक्रिया अगाडि बढेको हो। यो विधेयक प्रतिनिधि सभामा निकै विशद र व्यापक छलफलको एउटा प्रक्रिया पार गरेर यहाँ आइपुगेको छ, सम्मानित राष्ट्रिय सभामा आइपुगेको छ। प्रतिनिधि सभामा समितिमा पनि निकै लामो छलफल भएको छ। म आग्रह के गर्न चाहन्छु भने राष्ट्रिय सभाले समितिमा गएर छलफल गरेर यसलाई टुङ्गो लगाउने सभाको निर्णय हुँदा, त्यस्तो निर्णय हुँदा त्यसप्रति पनि मेरो उच्च सम्मान नै रहनेछ। तर मलाई के लाग्छ अध्यक्ष महोदय भने यस विधेयकका उप निकै ठुलो विज्ञहरू, विशेषज्ञहरू समेतलाई पनि राखेर छलफल गरिएको छ। अन्तर्राष्ट्रिय असल अभ्यासहरूलाई यसमा चाहिँ समेट्ने कोसिस गरिएको छ। आजको प्रविधिको दुनियाँमा प्रविधिलाई कसरी हामी इन्टरनलाइज गर्न सक्छौँ त्यस हिसाबले पनि यसमा ध्यान दिएको छ। सूचनाहरूलाई चाहिँ कसरी चाहिँ इन्टरलिङ्क गर्ने जस्ता विषयहरूमा पनि यसमा ध्यान दिएको छ। र समग्रतामा कुनै पनि चिजको सापेक्षित मूल्याङ्कन नै हुन्छ जस्तो मलाई लाग्छ। आजको चेतनाले र आजको आवश्यकताले नै यो विधेयक जन्मिएको र अगाडि बढेको हो। र हाम्रो आजको चेतनाको जगमा उभिएर हेर्दा यसमा धेरै चिजहरू समेटिएको छ र यसले यो विधेयक पारित भएर कार्यान्वयनमा जाँदा भन्सार प्रशासनमा रहेका, राजस्व परिचालनमा रहेका जति पनि समस्याहरू छन् धेरै हदसम्म समाधान हुनेछन्। राजस्व चुहावट नियन्त्रण गर्न, भन्सार प्रणालीलाई पारदर्शी बनाउन, विश्वसनीय बनाउन, अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न यसले धेरै ठुलो योगदान दिन्छ भन्ने मलाई लाग्दछ। यो यिनै कुराहरूका साथमा यो जरुर हाम्रा केही हाम्रो भौगोलिक अवस्थिति र हाम्रा चाहिँ खुला सिमानाका कारणले सिर्जित समस्याहरू त आफ्नो ठाउँमा छँदैछन्। ती चिजहरूका सन्दर्भमा सामग्रिक रूपमा सोच्नुपर्ने कुरा छँदैछ। तर समग्रतामा आजको भन्सार प्रशासन र भन्सार राजस्व को व्यवस्थित परिचालन का सन्दर्भमा यो विधेयक चाहिँ उपयोगी छ भन्ने धारणा यहाँ राख्दै यो चाहिँ सम्मानित सभाबाट यथोचित निर्णय हुनेछ भन्ने अपेक्षाका साथमा म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, भन्सार विधेयक 2080 माथि संशोधन प्रस्ताव राख्न चाहनुहुने मान्य सदस्यहरूले राष्ट्रिय सभा नियमावली 2075 को नियम 106 बमोजिम राष्ट्रिय सभा अन्तर्गतको विधेयक शाखामा संशोधन प्रस्ताव दर्ता गर्न सक्नुहुने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा अनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम 2 मिनटभित्र अध्यक्षको ड्याससँगै बसेका कर्मचारीहरू, सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य सुरेश कुमार आले मगर।
सम्माननीय अध्यक्ष महोदय, सुरु सुरुमा केही विस्मयका साथ तर पछि भने उत्साहपूर्वक हामी सबैले यस विधेयकमा सहभागिता जनायौँ, छलफलमा भाग लियौँ। यो विधेयक पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि गम्भीर रूपमा छलफल गऱ्यौँ। निकै लामो समयपछि, धेरै छलफलपछि हामी यो विधेयकलाई टुङ्गाउने बिन्दुमा पुग्यौँ। यो विधेयक नेपालमा पानी जहाज सञ्चालनको कुरा निश्चित रूपमा एउटा टेक्निकल र नौलो र प्रविधि पक्ष थियो। त्यसैले हामी सबैलाई मलाई लाग्छ यो विधेयकको प्रस्तोता सरकार पनि केही अन्यलमा जस्तै केही कतिपय कुराहरूको अनभिज्ञतामा थियो जस्तो हामीलाई चाहिँ महसुस भयो। र जे होस्, अन्तमा सबै सरकारवालाहरू त्यसै गरी सबै विज्ञहरूको छलफल पश्चात यो विधेयक यहाँ आएको छ। र नेपालमा पानी जहाज सञ्चालन मार्फत अथवा जलमार्ग मार्फत यातायातमा लाग्ने खर्च समुद्री मार्गबाट स्थल मार्गमा आइसकेपछि त्यहाँबाट सम्बन्धित ठाउँमा लैजानलाई यातायातमा स्थल मार्गको यातायातमा जुन खर्च हुन्छ त्यो खर्चमा धेरै कटौती यो जलमार्गबाट हुने रहेछ भन्ने महसुस हामी सबैलाई भयो। त्यस कारणले यो विधेयक पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक यस्तो ऐनको धेरै महत्त्व रहेछ, आवश्यकता रहेछ भन्ने एउटा महसुस भयो। त्यस कारणले यो विधेयक जुन आएको छ धेरै छलफलपछि यो स्वागतयोग्य छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबका साथ यहाँ प्रस्तुत पनि भएको छ। यो विधेयक पारित गरियोस् भन्ने कुरा म राख्न चाहन्छु। र त्यो साथसाथै म के पनि भन्न चाहन्छु त भन्दाखेरि यो विधेयकको आवश्यकता र महत्त्वलाई महसुस गरेर जुन प्रकारले यो पारित भयो त्यो महत्त्व र आवश्यकतालाई बजेट 2082-83 को बजेट जुन अस्ति भर्खर प्रस्तुत भयो त्यसमा चाहिँ त्यति महसुस गरिएको लागेन। अस्ति मैले यो बजेटमाथि आफ्नो धारणा राख्ने दौरानमा पनि भनेको थिएँ, यो जलमार्गको बारेमा, जलमार्गको उपयोग, त्यसको प्रयोगको बारेमा बजेटमा केही पनि छैन। त्यसैले बजेटमा त सायद संशोधन हुन सक्दैन होला, तर सरकारले यो विधेयकलाई व्यवहारमा ल्याउनका लागि जलमार्गको उपयोगलाई, जलमार्गको उपयोग, जलमार्गको महत्त्व, त्यसको उपादेयतालाई महसुस गरेर सरकारले त्यस सम्बन्धमा केही योजना कार्यक्रमहरू बनाउनु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। र अन्तमा फेरि पनि यो विधेयक नौलो र प्राविधिक भएको हुनाले थुप्रै कुराहरू अझै सायद समेट्न नसके होला, त्यसलाई व्यवहारका दौरानमा हामी अनुभूत गर्दैछौँ, लागू गर्दैछौँ। त्यसैले यो विधेयकलाई पारित गरोस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रुक्मिणी कोइराला।
माननीय अध्यक्षज्यू, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूले देवेन्द्र दाहालज्यूले प्रस्तुत गर्नुभएको विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 81 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ। म यसलाई स्वागत र सम्मान गर्न चाहन्छु। हाम्रो देशमा केही नयाँ कुरा आउँदा र नयाँ कुरा बनाउन सम्भव हुने कुराको सपना देख्नेलाई हावामा उडाउने चलन नै छ। तर त्यसै गरी यो पानी जहाजको कुरा पनि 2-3 वर्षैदेखि आइरहेको थियो। त्यस बेला अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले नेपालमा पानी जहाज चलाउन सकिन्छ भन्दै आउनुभएको थियो। तर त्यसलाई सामाजिक सञ्जालमा गाली गलोज, खिसी टिउरी गर्ने, कागजका जहाज बनाएर पनि देखाउने र खुइल्याउने नगरेका पनि होइनन्। तर पनि अहिले नेपालमा पानी जहाजको आवश्यकता देखिएर आज विधेयक बनेर आएको छ र विधान व्यवस्थापन समितिमा विधेयकमाथि प्राय सबै माननीयज्यूहरूले व्यापक छलफलपछि पास भएर संसदमा प्रतिवेदन बनेर आएको छ। यो प्रतिवेदनलाई पास गरौँ भन्न चाहन्छु। अब यो पानी जहाज प्रतिवेदनलाई चाँडोभन्दा चाँडो पारित गरी ऐन कानुन बनाएर व्यवस्थित र पारदर्शी ढङ्गबाट चलाएर जनताहरूलाई सेवा सुविधा दिन सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सरकारलाई भन्ने अनुरोध पनि गर्दै धन्यवाद पनि दिन चाहन्छु। हस् त, धन्यवाद।
मान्य सदस्य तारामान सुवार।
सम्माननीय अध्यक्ष महोदय, पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि हामी छलफल गरिरहेका छौँ। नेपालका नदीहरूमा जलमार्गको विकास गरी आन्तरिक जल परिवहनको विकास गर्ने, नेपालका नदीहरूको प्रयोग गरी समुद्रसम्मको पहुँच बनाउने तथा नेपालको झन्डावाहक पानी जहाज समुद्रमा चलाउने उद्देश्य राखेर यो विधेयक आएको छ। आन्तरिक जलमार्ग र बाह्य जल परिवहनको व्यवस्थापन गर्नुपर्ने छुट्टा छुट्टै विषयलाई एकीकृत गरी विधेयक आएकोले ठुलो र जटिल रहेको थियो। आन्तरिकमा जोड दिँदा बाह्य छुट्ने र बाह्यमा जोड दिँदा आन्तरिक छुट्ने जस्तो स्थिति रहेकोमा यो विधेयकमा निकै लामो समय लगाएर भए पनि विधान व्यवस्थापन समितिले गहन छलफल गरी यसलाई थप परिमार्जनसहित सर्वसम्मत रूपले पारित गरी यस सभामा प्रस्तुत भएको छ। पानी जहाज सञ्चालनको अभ्यास सम्बन्धमा नेपालको खासै अनुभव नभएकोले यद्यपि अझै केही अपुगता हुन सक्छ र यो समयसँगै थप परिमार्जित हुने नै छ। नेपालमा जल परिवहनको विकासका लागि आवश्यक पूर्वाधार र लगानीको स्पष्ट योजना हुनुपर्ने, आवश्यक जनशक्ति र प्राविधिक एवं तालिमको व्यवस्था हुनुपर्ने र वातावरणीय मूल्याङ्कन र व्यवस्थापनको बारेमा पर्याप्त ध्यान दिनुपर्दछ। जलमार्गको विकास र व्यवस्थापनका लागि भौगोलिक रूपले व्यवस्थापन गर्न छुट्टै जलमार्ग परिवहन बोर्डको स्थापना गर्नु, प्राधिकरणको व्यवस्था गरिनुपर्दछ र साथै भौगोलिक रूपमा र नेपालका सबै ठुला नदीहरूमा भारतले बाँध बनाएकोले निश्चय नै कठिन त रहेको छ, तर भारतसँग पारवहन सन्धि गरेर जलमार्गको सहमति गर्नुका साथै बाँधहरूमा जहाजहरू आरपार गर्न मद्दत गर्ने जलमार्ग सुविधा लक्ष्य बनाउने हो भने यो सम्भव रहेको छ। त्यसर्थ यस कानुन बनाउने तर कार्यान्वयन नगर्ने रोगबाट मुक्त हुने हो र साँच्चै यो विधेयकप्रति सरकार इमान्दार हुने हो भने निश्चय नै यसले जल परिवहनको विकास, व्यापार, पर्यटन र अन्य गतिविधिहरूमा वृद्धि भई रोजगारको सृजना हुनेछ। त्यसर्थ यो विधेयकलाई पारित गर्न आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य डाक्टर बेदुराम भूषाल।
सम्माननीय अध्यक्ष महोदय, पानी जहाज सञ्चालन तथा व्यवस्थापन गर्न बनेको विधेयक जुन दफावार छलफलको लागि विधान व्यवस्थापन समितिमा गएको थियो, यो सभाबाट विधान व्यवस्थापन समितिमा हामीले निकै लामो समय लगाएर छलफल गरेका छौँ। यसमा मलाई सम्झना भए अनुसार 16 बैठक चाहिँ हामीले गरेका छौँ र यो विधेयकलाई निकै नै परिमार्जन गरेका छौँ। एक हिसाबले पुनर्लेखन भने पनि हुन्छ, त्यस हिसाबले यो प्रतिवेदन तयार भएको छ र त्यो प्रतिवेदनलाई हामी अहिले छलफल, त्यो प्रतिवेदनमाथि हामी छलफल गरिरहेका छौँ। हामीले यो विधेयकलाई कानुन बनाइसकेपछि अब हामी बनाउने प्रक्रियामै छौँ। दुई हिसाबले यसको उपयोग गर्न सकिन्छ भन्ने देखेका छौँ। पहिलो कुरा त हाम्रो आन्तरिक जल परिवहन जो अहिले पनि भइरहेको छ, चलिरहेको छ, त्यसको व्यवस्थापन र नियमन गर्नका लागि यसको उपयोग गर्न सकिनेछ। आजसम्म त्यो कानुनी व्यवस्था थिएन, कानुनी रिक्तता थियो। यद्यपि पुराना कानुनहरू थिए हामीसँग, पानी जहाज दर्ता गर्ने, झन्डा राख्ने जस्ता कानुनहरू नभएका होइनन्। पहिले 2027 सालतिरै बनाइएका कानुनहरू थिए, तिनीहरूलाई संशोधन गरेर एकीकरण गरेर यो नयाँ पानी जहाज सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानुन बनाउने प्रक्रियामा हामी अगाडि बढ्यौँ। यसलाई चाहिँ पहिलो त हामीले आन्तरिक जल परिवहनको व्यवस्थापन र नियमनको निम्ति प्रयोग गर्न सक्छौँ, त्यो उपयोग गर्न सक्नेछौँ। दोस्रो, भूपरिवेष्टित राष्ट्रहरूले पनि समुद्रमा आफ्नो पानी जहाज चलाउन सक्छन्, त्यहाँसम्म उनीहरूको आफ्नो पहुँच पुर्याउन सक्छन् भन्ने जुन अन्तर्राष्ट्रिय अधिकार हामीलाई प्राप्त छ, विभिन्न सन्धिहरू मार्फत प्राप्त भएको त्यो अधिकार, त्यसलाई प्रयोग गर्नका निम्ति, त्यसलाई स्थापित गर्नका निम्ति हामीले चाहिँ यो कानुनबाट ढोका खोल्नेछौँ। अहिले भर्खरै हामीले चाहिँ समुद्रमा पानी जहाज चलाइहाल्छौँ भन्ने अवस्था हाम्रो छैन, तथापि हामीले पनि त्यहाँ चलाउन सक्छौँ, हाम्रो पनि यो अधिकार हो, समुद्रसम्मको पहुँच हाम्रो अधिकारको विषय हो, त्यहाँ हामी चाहिँ पुग्न सक्छौँ भनेर कानुनी हिसाबले चाहिँ ढोका खोल्ने काम चाहिँ यो विधेयक मार्फत हामीले गरेका छौँ। अब स्वाभाविक रूपमा प्रतिनिधि सभाबाट पनि यसलाई चाहिँ यसै हिसाबले पारित गरिनेछ भन्ने विश्वास म गर्दछु। र यो हिसाबले हामी चाहिँ अगाडि गयौँ र यसलाई कानुनको रूपमा पूर्णता दियौँ भने यसले चाहिँ हाम्रो देशको विकासका निम्ति केही न केही सहयोग गर्छ भन्ने मलाई लाग्दछ। त्यसो भएर यो प्रतिवेदन सहित जुन प्रस्तुत भएको छ यो विधेयक, यसलाई चाहिँ पारित गर्ने प्रक्रियामा अगाडि बढ्दा नै हुन्छ भन्ने मलाई पनि लाग्दछ। यति नै राखेँ, धन्यवाद।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्माननीय अध्यक्ष महोदय, यो पानी जहाज विधेयक माथि हामीले थुप्रै लामो छलफल भयो, लामो छलफल चलायौँ र यो विधेयक विशेष गरिकन अलि नयाँ खालको नै थियो हो र यसले छलफलको माग गरिराखेकै थियो, छलफल लामो भयो र यो हाम्रो देशमा 55 वर्ष अगाडि 2027 सालमा पानी जहाज ऐन त बन्या रहेछ, तर त्यो कार्यान्वयनमा कति हो त्यो दोस्रो कुरा हो, तर ऐन बन्यो। तर त्यो हाम्रो नेपालमा ऐन बनिसकेको पछि नै सामुद्रिक कानुन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि भएर रहेछ, त्यो 43 वर्ष भएछ। र राष्ट्रसङ्घीय महासन्धिमा अटाउने खालका हाम्रो कानुनमा ती प्रावधानहरू रहेनन्। त्यसो हुँदाखेरि हामीले परिमार्जन गरेर नयाँ खालको चाहिँ विधेयक कानुन बनाउनै पर्ने भाव हुनाले यो विधेयक आयो। यसो हुँदाखेरि यसमा चाहिँ थुप्रै खालका अभावहरू थिए र ती अभावहरूलाई अहिलेको यो विधेयकले अभावहरू पूर्ति गरेको छ भन्ने लाग्छ के। यसमा पानी जहाजबाट हुने प्रदूषणको विषयमा पनि त्यो थिएन, अहिले त्यो चाहिँ व्यवस्थापन गरिएको छ। यो विधेयकको मर्म भनेकै सरकारले पानी जहाज चलाउने अथवा सरकारी जहाज चलाउने भन्ने होइन कि यसलाई चाहिँ निजी कम्पनी मार्फत नियमन गर्ने र यसको लागि चाहिँ निजी कम्पनी मार्फत चाहिँ पानी जहाज चलाउने अनि जहाजको चाहिँ दर्ता, रोड, स्टेसन समस्याहरूको समाधान गर्ने, सुनिश्चित गर्न, नियमन गर्नको लागि यो विधेयकको आवश्यकता परेको थियो र त्यही अनुसार यो विधेयक चाहिँ बनेको छ। विशेष गरिकन यो बीचबिचमा चाहिँ बाटो खुलाउने, स्टेसन बनाउने होइन, अब त्यसपछि त्यहाँको चाहिँ स्टेसन चाहिँ स्टोप स्टेसन बनाउने आदि इत्यादिमा पनि अहिले चाहिँ यो कानुनले व्यवस्था गरेको छ। यो सबैभन्दा छिटो, छरितो र सुरक्षित यात्रा पनि हुँदो रहेछ पानी जहाज। त्यसो हुँदाखेरि यसलाई चाहिँ अनिवार्य चाहिँ गर्नुपर्ने देखिन्छ। नेपालीहरूले फेरि विदेशमा गएर दसौँ हजार मजदुरहरू काम गरिराखेका छन्, तर त्यहाँ महँगो चाहिँ मूल्य चुकाउनु पर्ने, दस्तुर तिर्नुपर्ने, त्यसपछि उनले लाइसेन्सहरू पाउने यस्तो किसिमको चाहिँ जटिल व्यवस्था पनि अवस्था थियो। त्यसलाई पनि हामीले निराकरण गर्नुको निमित्त र नेपालको चाहिँ त्यो मजदुरहरूलाई सहज रूपमा चाहिँ तालिम प्राप्त, लाइसेन्स प्राप्त गर्नुको निमित्त पनि यो विधेयक आवश्यक थियो। यसलाई छलफल गरेर यसलाई चाहिँ परिपूर्ति लगभग चाहिँ गरिएको छ र यो पास गर्नुको निमित्त म समर्थन गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, पानी जहाज सञ्चालन तथा व्यवस्थापन गर्न बनेको विधेयक 2081 सम्बन्धी विधान व्यवस्थापन समितिले गहन छलफल गरेर आज केही समय अगाडि यो प्रतिवेदन पेश गरिसकेको र त्यस सम्बन्धमा आज छलफल भएको छ र यसमा मान्यजीहरूले खासै धेरै क्वेसन उठाउनु भएको छैन। मैले धेरै प्रश्नको जवाफ दिनुपर्छ जस्तो पनि लागेको छैन यहाँ। तैपनि केही विषयमा मैले उठेका कुराहरूमा केही विषय राख्न चाहन्छु। अब यो प्रस्तावक सरकार नै सुरुमा अन्यल थियो भने जस्तो कुराहरू गर्नुभयो र अन्यल चाहिँ होइन, तैपनि यसमा चाहिँ के छ भने छलफलको क्रममा केही विषयहरू उठे र त्यो विषयको सन्दर्भमा अलिकति समय लिएर नै हामीले छलफल गऱ्यौँ। खास गरी एउटा विषय अलि बढी उठेको थियो, त्यो के थियो भने अब यो उपदफा 7 र 8 मा चाहिँ के उल्लेख गरिएको थियो भने यस दफा बमोजिम आन्तरिक जलमार्गमा सञ्चालन हुने पानी जहाज दर्ता गर्न यस ऐनमा अन्यत्र उल्लेखित विषयका अतिरिक्त देहायका शर्त तथा मापदण्ड पुरा गरेको हुनुपर्नेछ भनेर मापदण्ड चाहिँ त्यहाँ तोके बमोजिमका मापदण्ड अथवा केही विषयलाई सामान्य मात्रै उठाएको थियो। यहाँ गहन छलफल गरेर हामीले शर्त र मापदण्डहरूलाई सहमतिको आधारमा चाहिँ हामीले पारित गरेका छौँ। यो मान्यजीहरू सबैलाई थाहा छ, प्राय गरेर सबै मान्यजीहरू चाहिँ यसमा जो संशोधनकर्ता मान्यजीहरू हो उहाँहरू पनि उपस्थित हुनुभएको थियो र यो विषयमा चाहिँ मैले सम्बन्धित मान्यजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने ती विषयमा उहाँहरूले पनि होमवर्क गरेर ल्याउनु भएको थियो र मन्त्रालयले पनि होमवर्क गर्यो। किनभने यो नयाँ विषय भएको कारणले गर्दाखेरि हामीले के स्वीकारेका थियौँ भने यो नयाँ विषय हो, हामी सबैले छलफल गरेर के विषयमा के गर्दाखेरि यसलाई समृद्ध बनाउन सकिन्छ त्यसरी नै बनाउँ भनेर हामीले भनेका थियौँ। अर्को यो जसरी यो आवश्यकता र महत्त्वलाई मध्यनजर गरेर यो विधेयकलाई पारित गरियो अथवा यो विधेयक चाहिँ समितिबाट पारित गरेर यहाँ ल्याइयो र बजेटमा चाहिँ त्यति ध्यान दिएको पाइएन भन्ने सन्दर्भको जहाँसम्म कुरा छ। अब यसमा चाहिँ अहिले त्यस्तो धेरै बजेटको माग पनि यसले गरेका छैन। यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा खास गरी बेदुरा मान्यजीले भने जस्तो अथवा अरू पनि मान्यजीहरूले भने जस्तो यसलाई चाहिँ एउटा भनेको आन्तरिक जलमार्गमा जलयानहरू सञ्चालन गर्नका लागि यसले एउटा बाटो प्रशस्त गर्ने भयो, त्यसको नियमित त्यो प्रोग्रामहरू चलि नै राखेको छ। अर्को भनेको चाहिँ यो कोशी र यो नारायणी नदीबाट भारतसम्मको पहुँचलाई अभिवृद्धि गर्नका लागि र हाम्रो पहुँच चाहिँ गङ्गा नदी हुँदै कलकत्तासम्मको पहुँचलाई हामीले अभिवृद्धि गर्न सक्यौँ भने हामी चाहिँ समुद्रसम्मको हाम्रो बाटोलाई चाहिँ बाटो प्रशस्त गर्न सक्छौँ अथवा पहुँचलाई चाहिँ हामी अभिवृद्धि गर्न सक्छौँ भन्ने हिसाबले कामहरू भइरहेको छ र त्यो भारत सरकारको तर्फबाट पनि त्यसको अध्ययन भइरहेको छ, अध्ययनको अन्तिम अवस्था छ र उहाँहरूले डिपिआर पनि बनाउनु भएर वेबसाइटमा राख्नु भएको छ। सायद मलाई लाग्छ त्यो भारतको जलयान सञ्चालन गर्ने मन्त्रालय जुन छ त्यो मन्त्रालयको वेबसाइटमा गयो भने त्यो देख्न पनि सकिन्छ। र त्यसले गर्दा मैले के मात्रै भन्न खोजेको भने अहिले चाहिँ हामीले यसलाई अध्ययन मात्रै गर्ने भएको कारणले गर्दाखेरि आन्तरिक रूपमा र बाह्य पहुँच अभिवृद्धि गर्नका लागि धेरै बजेटको माग पनि गरेका छैन। अनि त्यस पछाडि अब अर्को कुरा चाहिँ यहाँ मान्यजीले एउटा कुरा विषय उठाउनु भयो, यो सरकारले होइन निजीले पानी जहाज चलाउने भन्ने कुरा, यो चाहिँ सरकारले पनि चलाउन सक्छ, तर खास गरी यहाँ निजीलाई नै प्रमोट गरेको छ हामीहरूले, निजी कम्पनीहरूले चाहिँ यो सञ्चालन गर्ने भनेर उहाँहरूको लागि चाहिँ बाटो प्रशस्त गरिदिने हो, कानुनी बाटो खुलाइदिने हो। त्यसकारण मैले मान्यजीलाई एउटा सम्मान्य अध्यक्षज्यू मार्फत के भन्न चाहन्छु भने आवश्यकता पर्दाखेरि यसको शीर्षकहरू राखिएको छ, त्यो जरुरी पर्दाखेरि चाहिँ यो यसलाई यसै बिचमा पनि बजेटलाई चाहिँ फेरि आवश्यकताको आधारमा छुट्याउन नसकिने अथवा यसलाई चाहिँ अगाडि बढाउन नसकिने विषय चाहिँ होइन भनेर म भन्न चाहन्छु। अन्य कुराहरू सबै मान्यजीहरूले उठाएका कुराहरू एकदमै समर्थन गर्नुभएको छ सबैले र यसलाई चाहिँ अब पारित गर्नका लागि सबै मान्यजीहरू चाहे त्यो सत्तापक्ष चाहे त्यो प्रतिपक्ष सबै समितिमा बसेर छलफल गरेर सर्वसम्मत रूपमा आएको हुँदाखेरि यहाँहरूले चाहिँ यसलाई चाहिँ अब पारित गरियोस् पनि भन्नुभएको छ। अब मैले पनि यसमा अगाडि बढाउनका लागि सम्मान्य अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहन्छु र मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
मान्य सदस्यहरू, विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 82 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 82 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 82 सम्म उल्लेखीय संशोधनहरू पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ पानी जहाज सञ्चालन व्यवस्था विधेयक 2081 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 82 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले पानी जहाज सञ्चालन व्यवस्थापन विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधेयकको दफा 2 देखि 91 सम्म पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको दफा 2 देखि 91 सम्म सर्वसम्मतिले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: पानी जहाज सञ्चालनलाई विकास र विस्तार गर्न सोको प्रभावकारी नियमन गरी पानी जहाज सेवालाई सुरक्षित, स्तरीय, विश्वसनीय, नियमित र व्यवस्थित बनाउनुको साथै पानी जहाजको निर्माण, दर्ता, सर्वे तथा झन्डा सम्बन्धी व्यवस्थाको सम्बन्धमा प्रचलित पानी जहाज सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम, विस्तार र प्रारम्भ। यस ऐनको नाम पानी जहाज सञ्चालन तथा व्यवस्थापन ऐन 2082 रहेको छ। 2. कसैले यस ऐन बमोजिम दर्ता भएको पानी जहाजमा नेपालभित्र वा बाहिर जुनसुकै रहेको बखत यस ऐन वा प्रचलित नेपाल कानुन बमोजिम कसुर हुने कार्य गरेमा निजलाई त्यस्तो कसुर नेपालभित्र गरे सरह मानी सजाय हुनेछ। यो ऐन प्रमाणीकरण भएको मितिले 61 दिनदेखि प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2082 साल जेठ 30 गते शुक्रबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।